ओम नमः शिवाय। सम्पूर्णमा शुभ प्रभात। आज फेरि एउटा सानो टिप्स लिएर आएको छु, धार्मिक टिप्स। विशेष त म हाम्रो जनजीवन जुन हाम्रो दैनिकी छ त्यसको बारेमा कसरी जीवनलाई चाहिँ नि भनौँ न सकारात्मक र सफल बनाउन सकिन्छ भन्ने कुरामा म एउटा उदाहरण दिन चाहन्छु। आजभन्दा करिब 20-21 वर्ष पहिला जुन बेलामा हाम्रो चाहिने जनजीवन एकदमै भनौँ न सामान्य भए तापनि खुसियाली थियो। हाम्रो गोजीमा रुपियाँ 2 रुपियाँ पनि हुँदैन थियो र पनि हाम्रो जीवन चाहिँ खुसियाली थियो। यो सङ्कट नेपालको सङ्कटकालपछि कस्तो आयो भने जग्गाहरूको भाउ पनि भत्ता बढ्यो। त्यसपछि सबैलाई अहिले चाहिँ कस्तो हुन्छ भने सामान्य मान्छेको पकेटमा पनि 4-5 हजार पैसा हुने गर्छ। सामान्य केटाकेटीको जेबमा पनि 100-200 रुपियाँ हुने गर्छ क्या। त्यो बेला अब 20 वर्ष अगाडिको कुरो र अहिलेको तुलना गर्ने हो भने यो भनौँ न क्यास फ्लो चाहिँ एकदम भइरहेको छ। तर पनि म यहाँनिर जोड्न चाहेको कुरा के हो भने सबै कुरा छ क्या, गाडी पनि छ अहिले सबैका घर घरमा स्कुटी होइन, मोटरसाइकल त छ नै, हिँड्नु पर्दैन, केही दुःख पनि छैन। तर पनि मान्छेको चाहिँ मन एकदम दुखी छ, घर घरमा कलहहरू छ होइन, भनौँ न भाइ भाइमा मनमुटाव छ, श्रीमान श्रीमतीमा मनमुटाव छ। अनि त्यसपछि सामाजिक समाजमा पनि कस्तो छ भने उसले त्यो अलि ठुलो घर बनायो भने अर्कोलाई त्यो घरको आरिस लाग्ने, त्यस्तो त्यस्तो खाले मैले पाउँदछु। यो यथार्थ नै हो। र यसको एउटा निचोड चाहिँ के हो भने आध्यात्मिक हराएर गयो, सनातन हराएर गयो, हाम्रो नैतिकता हराएर गयो, हाम्रो संस्कृति हराएर गयो, सबभन्दा पहिला त धर्मै हराएर गयो नि त। त्यसले गर्दाखेरि के गर्नुपर्छ भने म अहिले आफू हिन्दू बन्ने एउटा प्रयासमा छु। सनातन बुझेर हिन्दू बन्ने र हिन्दुत्व ग्रहण गर्ने क्रममा छु। क्रममा हुने बेला पनि म यति सन्तुष्ट छु कि मलाई अर्काको आरिस पनि लाग्दैन, कसैको प्रगति भएको मात्रै मलाई अर्काको प्रगति देख्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ भने तपाईँहरूलाई पनि त्यो लाग्न सक्छ। तर त्यसको लागि के गर्नु पर्दो रहेछ भने त्यो हामीले आफ्नो हिन्दुत्व पहिला त सनातनी बुझ्ने, सनातनी संस्कृति बुझ्ने, सनातनी सभ्यता बुझ्ने, त्यो बुझ्दा बित्तिकै हामी चाहिँ अटोमेटिकली हिन्दुत्व ग्रहण गरिहाल्छौँ र हामीले आफ्ना हिन्दुत्वको क्रियाकलापहरू गर्न सुरु गर्छौँ। यसको लागि कसरी बुझ्ने त भन्दाखेरि यो अटोमेटिक आउने एउटा भनौँ न अदृश्य एउटा बौद्धिक ज्ञान रहेछ। सबभन्दा पहिला त गर्नु पऱ्यो के भने सोमबार या मङ्गलबारबाट हामीले यी कुराहरूलाई लागू गर्नु पर्यो। जस्तै मैले धेरै भिडियोमा भनेको छु, ब्रह्म मुहुर्तलाई हामीले पूजा पनि गरिरहेछौँ क्या, तर ब्रह्म मुहुर्तलाई हामीले पक्र्न सक्नु पर्यो। हामी सनातनीहरूले हामीले 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 12 बजे पूजा गरेर केही पनि प्राप्ति हुँदैन। 3 बजेदेखि 6 बजे नै सम्पूर्ण देवहरूको देवताहरूको आशीर्वाद प्राप्त हुने एउटा ऊ हुन्छ। तर हाम्रो के छ आजकल त रातिसम्म चाहिँ नि भनौँ न मदिरा खाने अथवा साथीभाइहरूसँग अब केही पनि नखाने मान्छेले नि भिडियो क्यामेरा हेर्ने, मोबाइल हेरेर 11 बजी बिताइदिने। अनि त्यो मान्छे 11 बजे 12 बजे सुतेपछि कति बजी उठ्छ त? 7 बजे 8 बजे। अनि 7 बजे 8 बजे उठ्यो, अल्छी गर्यो, त्यसपछि 7 बजे 8 बजे उठेर गरेको पूजा नित्यकर्मले केही पनि प्राप्ति हुँदैन। त्यसको लागि मैले गरेको कुराहरू पनि के हो भने म 3 बजे उठ्छु, चाहे म कहिलेकाहीँ कतैबाट आउँदाखेरि 12 बजे सुते पनि म 3 बजे उठ्छु। नेसेसरी 3 बजे उठेपछि 3 to 4 चाहिँ मेरो आफ्नो नित्यकर्म हुन्छ। त्यसपछि 4 to 5 बजे म सबभन्दा पहिला हाम्रो आराध्य देव शिव भगवानकै दर्शन पूजा आराध्य गर्छु। त्यसपछि म फेरि आधा घन्टा जति जप गर्छु, ध्यान गर्छु होइन, पहिला ध्यान गर्छु, त्यसपछि जप गर्छु र फेरि 5:45 बज्न लागेको हुन्छ। त्यसपछि फेरि सूर्य अर्घहरू चढाउनेदेखि लिएर होइन 33 कोटी देवताहरूलाई पुज्नेदेखि लिएर 6 बजे जो हरेक काम 6 बजीभित्र मैले सक्छु। त्यसले गर्दाखेरि सबैले यो गर्यो भने सबैको जीवन सुखमय हुन्छ, म यसको ग्यारेन्टी दिन चाहन्छु। र तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहेँ भने एउटा गणेश बेलबासी, म गणेश बेलबासी पूर्व शाही नेपाली सेनाको मान्छे, त्यसपछि विदेश पनि गएँ, 2-3 वटा चलचित्र पनि बनाएँ होइन, राजनीतिमा पनि छु, सामाजिकमा पनि छु होइन, अलिकति कडा मिजाजको पनि छु। र पनि मैले गर्न सक्छु भने तपाईँहरूले किन गर्न सक्नुहुन्न? मेरो यो राम्रो कुरो अथवा यसलाई चाहिँ डाहा गरेर यसले गर्यो हामीले किन गर्नु नसक्ने? भगवान् त कसैका होइनन् होइन। त्यसले गर्दाखेरि सबैले यो गर्नुहोस्, सबैले चाहिँ नि उ गर्नुहोस्। र अर्को लास्ट कुरो के हो भने यो गर्दा गर्दै यो मासुजन्य पदार्थ र मदिराहरू हैन, यसलाई चाहिँ नि निस्तेज गर्नुहोस् आफ्नो जीवनबाट। अटोमेटिक केही रोग पनि लाग्दैन, त्यसपछि केही अल्छी पनि लाग्दैन, कसैको डाहा पनि लाग्दैन, केही पनि लाग्दैन। यति भन्दै आजको यो टिप्स तपाईँहरूको लागि फलदायक होस्। र फेरि पनि एउटा कुरा सम्झिहालेँ मैले, आज हाम्रो देशमा क्रिस्चियनिटी बढिरहेको छ हैन। प्रायः जसो यो चाहिँ गरिब समुदायहरूमा चाहिँ हैन, जात जातिको कुरामा नजाउँ, गरिब समुदायमा यो छ। र उहाँहरूले अहिले जुन हिसाबले क्रिस्चियनिटीमा दैनिक शनिबार चर्च जाने या गर्ने र दशांश छुट्याउने गर्नुहुन्छ, यदि त्यो उहाँहरूले पनि यो गर्नुभयो भने क्रिस्चियन सिस्चियन कहीँ जानु पर्दैन। सबै कुरो हिन्दुत्वमा छ, सबै कुरो सनातनमा छ, सबै कुरो शिवत्वमा छ। यति भन्दै अहिलेको भिडियोबाट बिदा चाहन्छु। हवस् त, तपाईँहरूको दिनहरू सबै सुखमय रहोस्। हरि ओम नारायण।